सम्पूर्ण दर्शकहरूलाई म हार्दिक नमस्ते, नमन टक्राउन चाहन्छु। म फेरि डाक्टर मित्र परियार काठमाडौँबाट। कस्तो हुनुहुन्छ? कोरोनाको कहरले कस्तो सताइरहेको छ तपाईँहरूलाई? सबैलाई शीघ्र स्वास्थ्यको कामना जो जो सङ्क्रमित हुनुहुन्छ। आज चाहिँ विशेष दिन परेछ, जेठ 21 गते, आजभन्दा 15 वर्ष अगाडि अन्तरिम पार्लियामेन्टले चाहिँ छुवाछुत मुक्त घोषणा गरेको दिन। त्यो किन पनि स्मृतिमा रहन्छ भने राज्यले यसलाई औपचारिक रूपमा छुवाछुत मुक्त भएको दिन भनेर अझै पनि क्यालेन्डरमा औपचारिक रूपमा राखेको छ। कतिपय पार्टीमा लागेका साथीहरू, कम्युनिस्ट र लोकतान्त्रिक साथीहरूले, दलितहरूले पनि अहिले विभिन्न पत्र पत्रिकामा, मिडियामा आफ्ना अन्तर्वार्ताहरू दिइरहनु भएको छ। ती विचारहरू हेर्दा पनि कतै न कतै त्यो घोषणा अर्थहीन भएको महसुस गर्न सकिन्छ। र एउटा साधारण जोतेर खाने, सिएर खाने, गाउँमा दुःख जेलो गरेर खाने कामी दमाई सार्की डोम चमारको परिप्रेक्ष्यबाट, जीवनको अनुभवबाट हेर्ने हो भने त छुवाछुत मुक्त घोषणा भनेको एउटा मजाक जस्तो लाग्छ, एउटा चाहिँ नाटक, त्यो पनि कलाविहीन नाटक जस्तो लाग्छ। कसरी हामीले मनाउनु? त प्रश्न आउँछ, किन त केही भएन? त्यत्रो आशा गरेका थिए राजाका विरुद्ध, काठमाडौँमा त्यत्रो नारा जुलुस भएको थियो, जनआन्दोलन भएको थियो, सरी दोस्रो जनआन्दोलन भएको थियो, र त्यसपछि माओवादी पनि जङ्गलबाट सडकमा आएको थियो र अब चाहिँ पक्कै मुक्त भइन्छ भन्ने धेरै दलितहरूले अपेक्षा गरेका थिए। 15 सालमा उल्टो हामीमाथि अपमान, हिंसा, घृणा बढेर गएको छ, चुलिँदै गएको छ। लाजै नमानी ती लोकतान्त्रिक योद्धाहरू, ती कम्युनिस्ट र काङ्ग्रेस नेताहरू जब सत्तामा पुग्छन्, छुवाछुतलाई दमन गर्नुको सट्टा, परम्परागत विभेदलाई हटाउनुको सट्टा नीतिबाट, बजेटबाट समस्याको समाधान गर्नु र जातीय समानता, सामाजिक न्यायको पक्षमा काम गर्नुको सट्टा उल्टो हिंसामा पर्दाखेरि दलितहरू मारिँदा, कुटिँदा, पिटिँदा अपराधी बचाउने काम चाहिँ माओवादी होस्, काङ्ग्रेस होस्, एमाले होस्, सबैले गर्दै आएका छन्। तैपनि फेरि तिनैको अन्डरमा, तिनैको नियन्त्रणमा, तिनैको निर्देशनमा हाम्रा दलितहरू पनि बसिरहेका छन्। यो किन, कहिलेसम्म? मलाई के लाग्दछ भन्दा त्यो 63 साल जेठ 21 गतिको छुवाछुत मुक्तिको घोषणा एउटा केवल घोषणा मात्रै थियो। त्योभन्दा पहिला राजा महेन्द्रले पनि 60 सालमा घोषणै गरेका हुन् र त्यस्तै देउबाले पनि के अरे 46-47 सालपछि छुवाछुत मुक्त देश भनेर घोषणा गरेकै हुन्। तर ती तिनै चाहिँ एउटा के उपल्लो जातका शासकहरू थिए र तिनैलाई वास्तवमै आधारभूत रूपमै व्यवहारमै छुवाछुत जातीय विभेद हटाउँछु भन्ने राजनीतिक इच्छा, पोलिटिकल will थिएन, अझै पनि छैन। त्यसकारण त्यो केवल घोषणाको लागि घोषणा थियो। अब प्रश्न उठ्छ, के गर्नुपर्छ अब? के गर्नुपर्छ भन्दाखेरि आज हाम्रो दलितको लेखहरू सुन्दा हेर्दाखेरि पनि र टेलिभिजन रेडियोमा सुन्दा पनि उहाँहरूसँग नि अहिले एक खालको एजेन्डा विहीन भएको जस्तो लाग्छ। एकजना परशुराम रम्तेल भन्ने हाम्रो हुनुहुन्छ पूर्व माओवादी, उहाँले भने उहाँ नयाँ पत्रिकामा लेख्दाखेरि ब्राह्मणवाद मनुवाद भनेर व्याख्या गर्नुभएको रहेछ। तर अचम्म चाहिँ के लाग्यो भनेदेखि त्यहाँ पनि उहाँले मनुवाद त भन्न सक्नुभयो, ब्राह्मणवाद त भन्न सक्नुभयो, जुन धेरै दलित अभियन्ताहरूले नेताहरूले उच्चारण पनि गर्न डराउँछन्, तर त्यो सम्पूर्णको चाहिँ जालो, त्यसको विभेदको चाहिँ मुख्य स्रोत, त्यसको कोड चाहिँ मनुस्मृति हो। धर्म संस्कारमा सुधार नगरिकन हाम्रो मुक्ति हुन्न भनेर चाहिँ फेरि रम्तेलजीले पनि भन्न सक्नु भएन छ। हुनसक्छ उहाँ विष्ट रिसाउँछ भन्ने त्रासले हो वा केले हो। त मैले निरन्तर यही कुरा भन्दै आएको छु, अब नयाँ ढङ्गले नयाँ तरिकाले सोच्नुपर्छ। यसका लागि मूलभूत रूपमा दुईटा कुरामा हामीले ध्यान दिनुपर्छ। आज म धेरै बताउँदिनँ, यो एउटा चाहिँ छुवाछुत मुक्त घोषणाको दिन भएको हुनाले छोटो सन्देश जस्तो मात्रै हो।
दुईटा कुरामा ध्यान दिनुपर्छ। एउटा भनेको हाम्रो स्वतन्त्र सङ्गठन, आजसम्म जति पनि लडियो बाहुन क्षेत्री नेतृत्वमा लडियो र हाम्रो समस्या बाहुन नेताहरूले समाधान गर्छन् भन्ने झुटो आशामा बसियो। त्यसैले गर्दा हामीले धोका पाएका हौँ। मैले भन्दै आएको छु, मुसाको नाइके बिरालो कहिले पनि हुन सक्दैन। मुसाको स्वतन्त्रताको ग्यारेन्टी बिरालोले कहिले पनि गर्दैन। उसले त खेलाउँछ खेलाउँछ, भोक लागेको बेलामा चपाइहाल्छ, खाइहाल्छ। भइरहेको पनि त्यही छ। त स्वतन्त्र सङ्गठन भयो भनेदेखि कथित उच्च जातको चाहिँ पकडबाट, उनीहरूको चाहिँ वैचारिक र ज्ञानको सत्ताबाट टाढा भइन्छ र हामी आफ्नो स्वतन्त्र विचार ल्याउन सक्छौँ, सोच्न सक्छौँ र आफ्नो लागि के गर्दा उत्तम हुन्छ त्यतातिर ध्यान दिन सक्छौँ। त्यो एउटा भयो, एउटा स्वतन्त्र सङ्गठन भन्यो भने। र दोस्रो महत्त्वपूर्ण चाहिँ धर्म संस्कारमा सुधार। अझै पनि हाम्रा दलितहरू साथीहरूले धर्म संस्कारको कुरै नगर, धर्म संस्कारलाई दोष दिनु हुँदैन भन्ने जस्तो कुराहरू गरेको देख्छु, जुन एकदमै दुःखद कुरा हो। उहाँहरूले त्यो किन भनिरहनु भएको छ भने उहाँहरूको आँखामा ब्राह्मणवादी पट्टी बाँधिएको छ। उहाँहरूलाई पढाउने पनि, निर्देशित गर्ने पनि, राजनीतिमा हिँडाउने पनि, प्रशिक्षित गर्ने पनि सबै ब्राह्मणहरू नै भएको हुनाले उहाँहरूले आफूलाई कुन पीडा भइरहेको छ, के कुराले पीडा दिइरहेको छ त्यो थाहा छैन। आजसम्म समस्या समाधान नहुनुको कारण के हो भने टाउकोमा व्यथा छ, हात खुट्टामा अपरेसन गरिरहेका छौँ। हुन त हो सबै अङ्गहरूको राम्रो परीक्षण हुनुपर्छ। हुन त हो रुखका हाँगाबिँगा काट्दा पनि त्यो सानो हुन्छ, त्यसको प्रभाव कम हुनसक्छ, तर जरा नखोलिकन त्यो रुख मर्दैन, ढल्दैन। जरा भनेको हिन्दू धर्म, शास्त्र, संस्कृति, परम्परा हो र त्यसमा पनि सबभन्दा ठुलो भनेको मनुस्मृति हो। मनुस्मृतिमा जति पनि तपाईँले पल्टाएर हेर्नुभयो भनेदेखि महिला र शूद्रलाई मान्छेको रूपमा गनिएको छैन, उनीहरूलाई स्वतन्त्रता दिनु हुँदैन, उनीहरूलाई जुठो पिरो खुवाएर राख्नुपर्छ, उनीहरूले चाहिँ शूद्रहरूले चाहिँ उपल्लो जातिका बिहा गर्यो भने मार्नुपर्छ भन्ने आदेशहरू मनुको आदेश त्यहाँ प्रष्ट रूपमा छ। यो भनिराख्दाखेरि हिन्दूवादीहरूले, नेताहरूले भन्नु सक्छन् होइन अरू राम्रा कुरा पनि त छन् त्यो शास्त्रमा, त्यो मनुस्मृतिमा हो, छ होला, धेरै कुरा छन्। हिन्दू शास्त्र विराट छ, स्वयं त्यो सम्पूर्ण हिन्दूको चाहिँ शास्त्र दर्शन विचार खत्तम छ भने होइन मैले, तर यति मात्र आक्रमण गरेको कि मनुस्मृतिमा जे लेखिया छ मैले आज त्यही भोग्नु परेको छ। तपाईँले गएर हेर्नुहोस्, तपाईँले जे जे चाहिँ गाउँघरमा सहरमा अहिले भइरहेको देख्नुहुन्छ, घरभित्र छिर्न नहुने, ठुलो जाति भनाउँदालाई बिहा गर्न नहुने, प्रेम गर्न नहुने, भोज भतेरसँगै खान नहुने, यो सम्पूर्णको जननी, यो सम्पूर्ण नीति नियम नेपालको अहिलेको संविधान र कानुनले चाहिँ व्यवस्था गरेको नभई मनुको आदेश बमोजिम भइरहेको छ। त्यसकारण अब चाहिँ हामीले अलिकति फरक ढङ्गले सोचौँ, धर्म संस्कारमा व्यापक सुधारको लागि जनदबाब सिर्जना गरौँ। यी ब्राह्मण क्षेत्री नेताहरूले, शासकहरूले, प्रशासकहरूले, न्यायाधीशहरूले कहिले पनि आफै हामीलाई न्याय दिने छैनन्, कहिले पनि उनीहरूले आफै जागरुक भएर छुवाछुत मेटाउन लागि पर्ने छैनन्। त्यो आशामा, त्यो भ्रममा नबसौँ। अब हामी आफै जागरुक भएर उठेर यो धार्मिक सत्ता र राज्य सत्ता, कुनै पनि देशमा दुईटा सत्ता हुन्छ, एउटा धर्मको, एउटा राज्यको, अर्को ज्ञानको, अर्को अर्थको, वास्तवमा चारवटा हुन्छ। चारवटै सत्ता कथित उच्च जातको हातमा भएको हुनाले हामीले केही गर्न नसकेका हौँ, हाम्रो मुक्ति नभएको हो। तर हामीले सशक्त, एकदम चाहिँ सशक्त दबाब दिन सक्यौँ भने, शान्तिपूर्ण अभियान गरेर, जसरी काला जातिहरूले अमेरिका र युरोपमा गरिरहेका छन् र गर्छन्, त्यस्तै तरिकाले हामीले गऱ्यौँ भनेदेखि मलाई लाग्छ हामीले राज्य सत्तालाई, यी शासकहरूलाई केही न केही गर्न बाध्य बनाउन सक्छौँ। होइन भने तपाईँ हामी स्वयं दलित भनाउँदाहरू नै प्रधानमन्त्री वा गृहमन्त्री भयौँ भने पनि यो संरचनामा, यो व्यवस्थामा केही पनि क्रान्तिकारी कदम चाल्न सक्दैनौँ। किन पनि सक्दैनौँ भने मेजोरिटी जनता हिन्दू छन्, उनीहरूले मनुको सत्तालाई स्वीकारेका छन्, संस्कार र संस्कृतिको रूपमा विभेदलाई कायमै राख्न चाहन्छन् र तपाईँ चुनावी राजनीतिमा हुन्जेल, तपाईँ सत्तामा पुग्ने आशामा रहन्जेल मेजोरिटी जनताले जे चाह्यो त्यही गर्नुपर्ने हुन्छ। त्यसकारण पार्टीमा लाग्नुहोस्, तर पार्टीकै मात्रै भरमा आफ्नो मुक्तिको सपना नदेख्नुहोस्। अब त चेतिनु पर्यो नि। राजतन्त्र फ्याँकेको कति 13 वर्ष भयो होला, यो धर्मनिरपेक्ष राष्ट्र भएको कति त्योभन्दा बढी भयो।
र अहिले छुवाछुत मुक्त राष्ट्रको 3 चोटि घोषणा भइसक्यो, तर हामी मुक्त छैनौँ। र यो पाराले पुरानै शैलीले कहिले पनि मुक्ति हुँदैन। हामी कतै पुग्नु छ भने राउन्ड एन्ड राउन्ड एउटा डाँडाको वरिपरि चाहिँ घुमेर मात्रै हुँदैन। 70, 60, 70 वर्षसम्म यो चाहिँ मार्क्सवाद, लेनिनवाद र माओवाद मात्रै जपेर त्यो मन्त्रले काम दिँदैन। मोहन विक्रम सिंहले 70 वर्ष अगाडि प्युठानको गाउँ गाउँमा, जिल्ला जिल्लामा, घर घरमा कम्युनिस्टको बिउ छरेका थिए। तर म अस्ति गएर हेरेँ, त्यहाँ विभेद जस्ताको तस्तै छ र जहाँ पनि छ विभेद। मैले 19वटा जिल्लाको भ्रमणबाट जति पनि देखेँ, जहाँ पनि धर्म संस्कारको नाममा, देवी देवता रिसाउँछन् भन्ने नाममा, कुल देवता रिसाउँछन् भन्ने नाममा नै हेपिएको छ। यति कुरा यत्रो देखेर भोगेर जिन्दगीभर खपेर पनि अनि यो कुरालाई एउटा वैचारिक रूपमा, बहसको रूपमा, डिस्कोर्सको रूपमा, राजनीतिक प्रोग्रामको रूपमा, एजेन्डाको रूपमा चाहिँ अगाडि बढाउन नसक्नु हाम्रा दलित अगुवाहरूको, इन्टेलेक्चुअलहरूको, नेताहरूको कमजोरी हो। यो कमजोरीबाट शिक्षा लिएर हामी चाहिँ नयाँ ढङ्गले जाउँ, नयाँ तरिकाले अगाडि बढाउँ। हामी पनि दलित आत्मरक्षा अभियानको निरन्तर प्रयासमा छौँ। यो नयाँ बहस सिर्जना गर्नेछौँ र नयाँ ढङ्गले राज्य सत्ता र हिन्दू सत्तालाई सशक्त दबाब दिएर वास्तवमै व्यवहारमै छुवाछुत मुक्त नेपाल बनाउने उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। सबैले साथ र सहयोग दिनुहोला। मेरो यो भिडियोलाई चाहिँ सेयर एन्ड सब्सक्राइब पनि गरिदिनुहोला। नमस्कार।